राष्ट्रिय स्वतन्त्र पार्टीको आन्दोलन काठमाडौँ केन्द्रित भई माइतीघर मण्डलबाट सुरु। पोखरामा करिब सातासम्म प्रदर्शन नतिजामुखी भएन। सत्तारूढ दल काङ्ग्रेस सभापति शेरबहादुर देउवाद्वारा सरकारको 100 दिनको कामप्रति काङ्ग्रेस सन्तुष्ट रहेको जानकारी। प्रधानमन्त्री केपी शर्मा ओली नेतृत्वको सरकारले 100 दिनमा गरेको कामबाट असन्तुष्टि जनाउनु पर्ने कुनै कारण नरहेको सभापति देउवाको भनाई। नेपालगञ्जकी निर्मला कुर्मीको अपहरण र हत्या प्रकरणमा न्याय माग्दै रुबी खानसहित 11 महिला 77 दिनदेखि काठमाडौँमा आन्दोलनरत। हातमा संविधान र न्यायको प्रतीक तराजु बोकेर कलङ्कीबाट खाली खुट्टा हिँड्दै माइतीघर मण्डला पुग्ने दैनिकी। नेपाल विद्युत प्राधिकरणले शुक्रबार बिहानसम्म 34 उद्योगको लाइन काटियो। किस्ताबन्दीमा भए पनि बक्यौता बुझाउन विकल्प दिएपछि 8 उद्योगहरूले प्राधिकरणसँग किस्ताबन्दीमा बिलको बक्यौता बुझाउन साझेदारी। प्रतिनिधि सभा अन्तर्गत सार्वजनिक लेखा समितिमा एमसीसी, नेपाल टेलिकम निगम लगायतमा भएका अनियमितताहरूको छानबिन माग गर्दै विभिन्न विषयका 85वटा उजुरी। समितिमा बेर्ज्यू फर्स्युट गरिपाऊ भनेर निवेदन आउने गरेको जानकारी। सहकारीको रकम अपचलन गरी बचतकर्तालाई रुवाउने कोही पनि ठगहरू अब उन्मुक्ति नपाउने सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्री राजकुमार गुप्ताको भनाई। सहकारीको रकम अपचलन गरेको आरोपमा व्यक्तिमाथि अनुसन्धानलाई प्रभावित पार्न खोजेको भन्दै चिन्ता व्यक्त। संयुक्त राष्ट्रसङ्घ 79औं महासभामा मञ्चका राष्ट्रपति रामचन्द्र पौडेलको नेतृत्वमा नेपाली प्रतिनिधि मण्डलले सहभागिता जनाउने, सक्त रूपमा नेपालका समस्या उठाउन सम्बन्धित मन्त्रालय र निकायलाई प्रधानमन्त्री केपी शर्मा ओलीको निर्देशन। आगामी 16 मङ्सिरमा हुने स्थानीय तहको उपनिर्वाचनका लागि निर्वाचन आयोगले उम्मेद्वारले गर्न पाउने खर्चको सीमा निर्धारण। महानगरपालिकाका प्रमुख तथा उपप्रमुख पदका उम्मेद्वारलाई जम्मा 7,50,000 रुपियाँ खर्च गर्न पाउने। गृह मन्त्रालयले एकैपटक 17 जना प्रमुख जिल्ला अधिकारीहरूको हेरफेर। जिल्ला प्रशासन कार्यालय रूपन्देहीका प्रमुख जिल्ला अधिकारी गणेश आर्यलको ठाउँमा वासुदेव घिमिरे सिडिओ बने। नेपालले स्पेन सरकारसँग श्रम सम्झौता तयारी भएको रोजगार तथा सामाजिक सुरक्षा मन्त्री शरद सिंह भण्डारीको भनाई। डिसेम्बरमा स्पेन भ्रमण तय भएको र सोही अवसरमा श्रम सम्झौता गरिने तयारी। विभिन्न 15 देशका वैज्ञानिकहरूसँगको सहभागितामा कार्तिक 9 देखि अन्तर्राष्ट्रिय वैज्ञानिक सम्मेलन सुरु। विज्ञान प्रविधि तथा आविष्कारको क्षेत्रमा भए गरेको गतिविधिबारे छलफल हुने। शिक्षा विज्ञान तथा प्रविधि मन्त्री विद्या भट्टराईका अनुसार विज्ञानलाई दैनिक जीवनसँग जोड्ने गरी प्राविधिक शिक्षा उपलब्ध गराउनु पर्ने। विज्ञान र प्रविधिको विकास गर्दा विद्यालय तहदेखि प्राविधिक शिक्षा उपलब्ध गराउँदै समाज रूपान्तरण गर्दै जानुपर्ने धारणा। सूर्यदर्शन बचत तथा ऋण सहकारीमा रकम ठगी तथा संशोधित अपराध सम्बन्धी कसुर मुद्दाको आरोपित रामबहादुर खनाल काठमाडौँबाट पक्राउ। जिल्ला प्रहरी कार्यालय कास्कीको हिरासतमा राखेर अनुसन्धान गरिने। वाणिज्य बैङ्कहरूको खराब कर्जा औसत 3.32% पुग्यो। गत आर्थिक वर्षको तुलनामा 4वटा बैङ्कले मात्र खराब कर्जा घटाए भने बाँकी 16वटै वाणिज्य बैङ्कहरूले खराब कर्जा बढेको तथ्याङ्क। रुसका राष्ट्रपति भ्लादिमिर पुटिनले ब्रिक्स सम्मेलन सफलतापूर्वक सम्पन्न गरेर अमेरिका सहित पश्चिमका मुलुकहरूलाई चुनौती दिए। सम्मेलनमा सदस्य बाहेक 25 देशबाट राष्ट्रका सरकार र राष्ट्र प्रमुखको सहभागी। दक्षिणी गाजापट्टिको खान युसुनमा भएको विनाशकारी इजरायली आक्रमणमा अधिकांश महिला तथा बालबालिका सहित 28 प्यालेस्टाइनीको मृत्यु। इजरायली कब्जामा रहेको सेनाले खान युसुनको अल मानारा क्षेत्रलाई लक्षित गरी गरेको आक्रमणबाट दर्जनौं घाइते। बागमती प्रदेशका मुख्यमन्त्री बहादुर सिंह लामाद्वारा अन्तर्राष्ट्रिय गौतम बुद्ध क्रिकेट रङ्गशाला निर्माण क्रममा बजेट निकासा नरोकिने जानकारी। प्रदेश सरकारको 70% र भरतपुर महानगरपालिकाको 30% लगानीमा निर्माण सुरु। साफ वुमन च्याम्पियनसिप 2024 को सेमी फाइनलमा नेपालको प्रतिद्वन्द्वी भारत। अब जसरी पनि भारतलाई हराउन केन्द्रित हुनुपर्ने नेपालका मुख्य प्रशिक्षक राजेन्द्र तामाङको भनाई। विश्व क्रिकेटमा उत्कृष्ट फिल्डरको पहिचान बनाएका दक्षिण अफ्रिकाका दिग्गज खेलाडी Jonty Rhodes Nepal Premier League NPL को टोली पोखरा एभेन्जरमा 3 वर्षको सम्झौतासहित आबद्ध। पोखराले 4 विदेशी खेलाडीको कोटामा 3 जनालाई अनुबन्ध। कोशी प्रदेश लगायत देशका पहाडी भूभागमा 1-2 स्थानमा मेघगर्जन र चट्याङसहित हल्का वर्षाको सम्भावना। आवश्यक सतर्कता अपनाउनु हुन अनुरोध।
उज्यालो भविष्यको साझा सङ्कल्प त्रिशक्ति इलेक्ट्रो सिस्टम, पोखराको एकमात्र आधिकारिक विक्रेता, पोखरा 9 न्यू रोड, नगरपालिका पछाडि। सम्पर्क 061 570 087, 98 560 20 087।